संघीय निजामती सेवा विधेयकमा समावेश कुलिङ अफ पिरियडको प्रावधानमा भएको कृत्य विषयलाई लिएर बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा हंगामा मचियो। समिति सभापति रामहरि खतिवड़ाले लगातार करिब 4 घण्टा सांसदहरूको चर्को आलोचना र दबाव खेप्न बाध्य हुनु पर्यो। बैठकमा समिति सभापति, सचिव र सांसदहरूबीच चर्को भनाभन समेत चल्यो।
आइनामा त हजुर पनि हुनुहुन्थ्यो, रघुजी शिक्षा मन्त्रीजी पनि हुनुहुन्थ्यो, सभापतिज्यू पनि हुनुहुन्थ्यो, अनि सबै त्यही छ त, छलफलै भएको छ।
पाँच हटाउने राख्नेमा म छैन है।
सभापति र सचिवमाथि खनिएका समिति सदस्यहरूले विधेयकमा भएको त्रुटिप्रति अपनत्व लिनुको साटो सम्पूर्ण दोष सभापतिमाथि थोपर्ने प्रयास गर्दै आफू भने पानीमाथिको ओभानो बन्न खोजे। नेकपा एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठले रामहरि खतिवड़ालाई सभापति र सुरज कुमार दुरालाई सचिव मान्न नसकिने बताउँदै उनीहरूको नेतृत्वमा बस्ने बुधबारको बैठक नै अन्तिम हुने चेतावनी दिए।
आफ्नो ठाउँमा गएर मलाई तपाईँहरूले यो राज्य व्यवस्थाबाट कहाँ लाने हो लगिदिनुहोस्। भोलिका मिटिङदेखि मैले मोरल्ली पनि राज्य व्यवस्थाको त्यो रुममा त्यो बैठकमा जान मलाई नैतिकताले दिँदैन, मलाई हटाइदिनुहोस्। बाँकी थप के के गर्न सकिने हो, गर्नुपर्ने हो, तपाईँ कुरा हो। सभापतिज्यू, तपाईँलाई पनि अब यो कुर्सीमा बस्ने अधिकार छैन। It's a blunder, एउटा अपराध हो यो।
कुलिङ अफ पिरियडको प्रावधानमा भएको बदमासीपछि विवादमा तानिएका सभापति खतिवड़ाको राजीनामा प्रतिपक्षले मात्र नभई सत्तारूढ दलकै सांसदहरूले समेत माग गरे। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदहरूले एक स्वरमा सभापति खतिवड़ाको राजीनामा मागेका हुन्।
नैतिकताको हिसाबले यहाँहरूले यो समितिको नेतृत्व दिन मिल्दैन। यहाँ दुईटाले यो विषयलाई छानबिन गर्नका निम्ति र कारवाहीको प्रक्रिया अगाडि बढाउनका लागि माननीय सभापतिज्यूले मार्ग प्रशस्त गरिदिनु।
सभापतिज्यूले भन्नुपर्छ को को मान्छे बसेर लास्टमा गर्नुभयो भन्नुपर्छ हामीलाई। पाइन्छ त्यसो गर्न? पाइन्छ त्यसो गर्न? हामीले माग्दा नदिने पाइन्छ त्यसो गर्न?
नेपाली कांग्रेसकी सांसद सरिता प्रसाईले कर्मचारीको कुलिङ पिरियडको विषयमा भएको फेरबदल सामान्य त्रुटि नभई अपराध बताइन्। यस घटनाले कर्मचारीप्रति सांसदहरूको र सांसदप्रति जनताको विश्वास गुमेको उनको भनाइ थियो। यस्तै कांग्रेस सांसद हृदयराम थानीले सभापति खतिवड़ा र सचिव सुरज कुमार दुराको भूमिकामाथि गम्भीर प्रश्न उठाए।
विशेष श्रेणीका कर्मचारीहरूले यहाँ देउसी भैलो गरेको पनि मैले देखाएको छु। सभामुखको कोठामा पनि प्रतिनिधि सभा जानुभएको छ, राष्ट्रिय सभामा पनि जानुभएको छ, त्यही तरिकाले अन्त गरेको छ। आज मैले दुख किन भने आज जो राष्ट्र सेवक भन्नुहोस् विशेष श्रेणीका कर्मचारीले आज हिँडेर लबिङ गरेको कुरा तपाईँको सिग्नेचरमा र दुराको सिग्नेचरमा प्रतिनिधि सभामा तपाईँहरूले पठाउनु भएको छ।
नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले कुलिङ पिरियडको प्रावधान हटाउन उच्च पदस्थ कर्मचारीबाटै जालसाजी भएको हुन सक्ने शङ्का व्यक्त गरे। उक्त शङ्का निवारणका लागि पनि छानबिन समिति आवश्यक रहेको उनले माग गरे। पाण्डेले मुख्य सचिवदेखि सचिवहरूले कुलिङ पिरियड नराख्न प्रधानमन्त्रीलाई समेत दबाब दिएको स्मरण गराउँदै उनीहरूमाथि शङ्का गर्नु स्वाभाविक रहेको बताए। झण्डै 4 घण्टा सांसदहरूको तीव्र आलोचना खेपेपछि समिति सभापति रामहरि खतिवड़ाले विधेयकको कुलिङ पिरियडमा भएको गडबडीमा आफ्नो संलग्नता रहेको पाइएमा जस्तोसुकै सजाय भोग्न तयार रहेको बताउँदै आफूमाथि लागेको आरोपको कडा रूपमा प्रतिवाद गरे।
यो रिपोर्ट दिएको थियो थिएन मैले त्यहाँ, अनि रिपोर्ट पाइनँ भनेर इन्टरभ्यू दिने मन्त्रीले राज्य व्यवस्थाले यसो गर्यो भन्ने रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन? तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन? हो, तपाईँ सुन्नु नि त, अनि रिपोर्ट भनेको के हो त? तपाईँहरू रिपोर्ट पाइनँ भन्ने अनि मलाई सुन्नुहोस् एउटा कुरा, त्यसैले मेरो निष्ठामाथि पनि प्रहार भएको छ।
राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले संघीय निजामती सेवा विधेयकमा भएको फेरबदलबारे उच्चस्तरीय संसदीय छानबिन समिति गठन गर्न सभामुखलाई अनुरोध गर्ने निर्णय गरेको छ। साथै निजामती सेवा विधेयकमा कुलिङ पिरियड सम्बन्धी व्यवस्थालाई समितिले पारित गरेको भावना अनुसार प्रतिवेदनको बुँदा 43 मा आवश्यक संशोधन गर्ने व्यवस्था मिलाइदिन राष्ट्रिय सभालाई अनुरोध गर्ने निर्णय पनि गरेको छ। त्यसो त संसदीय समितिले सर्वसम्मतिले टुङ्ग्याएको विषयलाई जालसाजीपूर्ण तरिकाले परिवर्तन गरी प्रतिनिधि सभाबाट पारित गराइनु संसदीय अभ्यासमाथिको गम्भीर प्रहार हो। यो घटना केवल एउटा प्रावधानमा भएको प्राविधिक त्रुटि मात्र होइन, यो व्यवस्थापिकाको सर्वोच्चता, संसदीय प्रक्रियाको पवित्रता र सांसदहरूको सामूहिक विवेकमाथिको ठाडो हस्तक्षेप हो। सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरूले एकमतले सभापतिको राजीनामा माग्नु र यसलाई अपराधको संज्ञा दिनुले घटनाको गम्भीरता पुष्टि गर्छ। यसले कर्मचारी तन्त्रको एउटा सानो तर शक्तिशाली समूहले कसरी नीतिगत तहमा हस्तक्षेप गर्छ भन्ने डरलाग्दो चित्र पनि उजागर गरेको छ। अब बन्ने छानबिन समितिले दोषी पहिचान गरी कारवाहीको सिफारिस गर्नु मात्र पर्याप्त छैन। भविष्यमा यस्ता घटना दोहोरिन नदिन संसदीय प्रक्रियालाई थप पारदर्शी र सुरक्षित बनाउने ठोस संयन्त्र निर्माण गर्नु अपरिहार्य छ। अन्यथा यस्ता घटनाले संसद र समग्र लोकतान्त्रिक प्रणालीप्रतिको जनविश्वासलाई नै धराशायी बनाउनेछ। योहो टेलिभिजनका लागि नेमलेकी शेर्पा, काठमाडौँ।